हेर्दा हेर्दैमा राखिएको रविको निवेदनमा आज पनि सुनवाई भएन। व्यथाले छटपटाइरहेकी महिलालाई सडकमै सुत्केरी गराउने प्रहरी जवान पुरस्कृत। महिला समितिका पुरुष सभापतिलाई सांसदले बैठकमै हानिन माइक र नेमप्लेट। तिनकुने घटनाको अनुसन्धान सकियो। दुर्गा प्रसाईसहित 8 जना विरुद्ध ज्यान मुद्दामा अभियोजन गर्नुपर्ने राय। मंगलबार हेर्दा हेर्दैमा राखिएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको निवेदनमा आज बुधबार सुनवाई स्थगित भएको छ। पूर्व गृहमन्त्री रवि लामिछाने र छविलाल जोशीले उच्च अदालत बुटवलको आदेश बदर गरी थुनामुक्त गर्न माग गरेको निवेदनमा मंगलबारदेखि सर्वोच्च अदालतमा सुनवाई भइरहेको छ। मंगलबार लामिछानेका तर्फबाट बहस भएको थियो। न्यायाधीश नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा रहेको यो मुद्दाको सुनवाई आज स्थगित गरिएको सर्वोच्चले जनाएको छ। न्यायाधीश सुवेदी संवैधानिक इजलासमा बस्नुपर्ने भएकाले रविको निवेदन सुनवाई गरिरहेको इजलास आज नबस्ने भएको हो। संवैधानिक इजलास हरेक बुधबार बस्ने गर्छ। बुटवलको सुप्रिम सहकारी ठगी मुद्दामा रूपन्देही जिल्ला अदालतबाट 1 करोड धरौटीमा रिहा भएका लामिछानेलाई उच्च अदालत बुटवलले भने पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। छविको हकमा भने जिल्लाले नै पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो र उक्त आदेश उच्चबाट पनि सदर भयो। हाल रवि र छवि दुवै रूपन्देही कारागारमा छन्। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 1 मा सडकमा व्यथाले छटपटाइरहेको अवस्थामा भेटिएकी महिलालाई सुत्केरी गराउने प्रहरी जवानलाई पुरस्कृत गरिएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीले बुधबार प्रहरी जवान चन्द्रिका देउवालाई प्रशंसा पत्र र रेकर्डमा जाने गरी पुरस्कृत गरेको हो। कैलालीका प्रमुख प्रहरी उपरीक्षक एसपी बाल नरसिंह राणाले देउवालाई प्रशंसा पत्रसहित पुरस्कृत गरेका हुन्। राणाले प्रहरी चौकी खैरनामा कार्यरत प्रहरी जवान देउवाले सडकमा छटपटाइरहेको अवस्थामा गर्भवती महिलालाई सुरक्षित प्रसुति गराउन सघाएर सुरक्षित रूपमा अस्पतालसम्म पुर्याएर उत्कृष्ट कार्य गरेकाले पुरस्कृत गरिएको बताए। देउवाले मंगलबार गोदावरी नगरपालिका 1 को बसन्तपुरमा सडकमा छटपटाइरहेको अवस्थामा भेटिएकी बझाङको थलरा गाउँपालिकाकी चन्द्रा आचार्यलाई प्रसुति हुन सघाएकी थिइन्। देउवाकै सहयोगमा उनलाई सुरक्षित रूपमा अस्पताल पुर्याइएको थियो। देउवालाई सम्मान गर्दै एसपी राणाले सङ्गठनमा उत्कृष्ट काम गर्ने प्रहरी कर्मचारीलाई पुरस्कृत र गलत गर्नेलाई कारवाहीको दायरामा ल्याइने समेत बताएका छन्। संघीय संसद बैठकमा देखिने घमासान अहिले संसदीय समितिमा पनि पुगेको छ। सत्तारूढ र प्रतिपक्षी दलहरूबीच हुने मारामारको अवस्था बुधबार प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको बैठकमा देखिएको छ, जहाँ महिला नामको उक्त समितिका पुरुष सभापति एवं एमाले सांसद किरण कुमार शाह र प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रकी सांसद कल्पना मिया कुमारीबीच हात हालाहालको अवस्था आएको हो। बुधबार बिहान 7 बजे बसेको समितिको बैठकमा विवाद हुँदा सांसद कुसारीले सभापति शाहलाई आफ्नो नेम प्लेट र माइकको झट्टी हानेकी थिइन्। यद्यपि दुवै वस्तुले शाहलाई नलागेकोले कुनै पनि चोटपटक नलागेको समाचारमा उल्लेख गरिएको छ। प्रत्यक्षदर्शीका अनुसार सांसद कुमारी बैठकमा ढिला आएकी थिइन्। त्यसपछि उनले सभापति शाहको अनुमति बिना नै आफ्ना कुरा राख्न थालेकी थिइन्। त्यसमा सभापति शाहले आपत्ति जनाएपछि भनाभन हुँदा आक्रोशित मुद्रामा देखिएकी कुमारीले रिस सम्हाल्न नसक्दा माइक र नेमप्लेट ठटाएको बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा चैत 15 मा भएको प्रदर्शनमा अवाञ्छित गतिविधि गर्नेहरू विरुद्धको अनुसन्धान प्रहरीले सकेको छ। काठमाडौँ प्रहरीले अनुसन्धान सकेर सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाउने तयारी गरेको छ। बुधबार साँझसम्म प्रतिवेदन बुझाउने तयारी भइरहेको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरूले बताएका छन्। मेडिकल व्यवसायी अराजक दुर्गा प्रसाईसहित 8 जना विरुद्ध प्रहरीले ज्यान सम्बन्धी कसुरमा अभियोजन गर्नुपर्ने राय दिएको छ। दुर्गा प्रसाई र नवराज सुवेदी नेतृत्व गरेको प्रदर्शनमा सहभागीहरूले आगजनी गरेका कारण प्रेमबहादुर श्रेष्ठ अध्यक्ष रहेको सुनौलो इन्द्रेणी बचत तथा ऋण सहकारी संस्थाको भवन पूर्ण रूपमा क्षति भएको थियो। आगजनीमा परेर पत्रकार सुरेश रजकले ज्यान समेत गुमाएका थिए। आगजनीमा संलग्न रामेछापको सुनापाती गाउँपालिका घर भएका 22 वर्षीय सरोज गौतम, अछाम पञ्चदेवल नगरपालिका 5 घर भएका 20 वर्षीय गोकर्ण साई उर्फ अनुप विक्रम ठकुरी र दुर्गा प्रसाईसहित 8 जनालाई ज्यान सम्बन्धी कसुरमा प्रतिवादी कायम गर्नुपर्ने प्रहरीको राय छ। अनुसन्धान अधिकृतहरूले प्रतिवेदनलाई अन्तिम रूप दिइरहेका छन्। आरोपीहरू विरुद्ध प्रहरीले कर्तव्य ज्यान ज्यान मार्ने उद्योग, राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव, त्यसैगरी सङ्गठित अपराध मुद्दामा अभियोजन गर्नुपर्ने राय आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। तिनकुनेमा अवाञ्छित गतिविधि गरेको आरोपमा पक्राउ परेका मध्ये राज्य विरुद्धको कसुरमा म्याद थप भएका 26 जना र आपराधिक उपराध मुद्दामा म्याद थप भएका 27 जना हिरासतमा छन्। अन्य आरोपीहरूलाई प्रहरीले यसअघि अनुसन्धानको दायरामा ल्याइसकेको छ।